पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा।
तपाईँलाई सोध्या होइन, प्रचण्डलाई
मैले ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु।
तपाईँ एक मलाई
तपाईँ त्यहाँ बसेर औँलो उठाउनु पर्ने होइन दाइ।
आइसिआईमा उजुर गर्नुहोस्। जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
बालकृष्ण नेउपाने। अनि मसँग एउटी महिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुभयो। र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले त्यो चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे। कर्मचारीले के भने भने, मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ अरे, मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्दैनौँ भने प्लेन उठाउन सक्दैनौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो यो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर,
नै हाम्रै मान्छे
तालु तालु
हामीहरूले पनि पैसा तिरेको, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो।
तालु होला।
हामी बेलुकाको प्लेन चढ्दैछौँ, राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नुको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्।
ट्राइपड खिच्यो हेर्नु, ट्राइपडमा बस्नुभयो क्या तपाईँ?
प्लेन कति घन्टा
ट्राइपडमा बस्नुभयो क्या तपाईँ?
6:15 बजे उठ्नुपर्ने प्लेन
सर, एउटा मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो,
त्यसो हो भने अभियान
अघि देशभरिका कार्यकर्ता
अभियान हो,
कार्यकर्ता भन्नुभयो तपाईँले, तपाईँको यो पार्टी हो?
भन्नुभयो नि तपाईँले,
अभियानको कार्यकर्ता हुन्छ
यो सामाजिक संस्था हो कि के हो?
देशभरिका कार्यकर्ता यहाँबाट सञ्चालन गर्नुहुन्छ कि क्या?
हजुर, यो अभियान हो।
यो सामाजिक संस्था हो कि तपाईँ के हो? कार्यकर्ता भन्नुभयो।
यो नेपालमा भ्रष्टाचार
ज्ञानेन्द्र सरबाट
अलिकति भन्छु,
होइन सर,
यहाँ सुन्नु न, हिजोको घटनाको विषयमा ज्ञानेन्द्र शाहीले चाहिँ धेरै गर्नुभएको छ, उहाँ मात्रै बोल्न दिनु, तपाईँभन्दा उनले बोल्दा चाहिँ हामी सुन्न अनुरोध ज्ञानेन्द्र शाहीले बोल्नु आधिकारिक हुन्छ, उहाँले बोल्नु। ज्ञानबहादुर शाहीलाई बोल्न दिनुहोस् है, फेरि ज्ञानेन्द्र शाही होइन, ज्ञानबहादुर शाही।
तपाईँहरू शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त भइदिनुहोस्, उहाँलाई भन्न दिनुहोस् न।
ज्ञानबहादुर शाही बोल्नुहोस्।
एकछिन शान्त त भइदिनुहोस्।
तपाईँ एकछिन शान्त हुनुहोस्।
बोल्न त पाएन सर यार, बोल्न पाएन मैले, बोल्न त पाएन।
पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा। पहिलो कुरा 6 बजे, एक मिनट पहिला मेरो कुरा गर्न दिनु न, किन नो अब्जेक्सन, एकछिन पर्नु।
एकछिन मन्त्रीले त सुन्नु न, मन्त्रीले त होइन, सुन्नु न, तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भनेपछि सजिलो होला क्या।
मेरो 6:15मा पहिला मैलाई पहिला मेरो कुरा त गर्न दिनुहोस्।
मैले भनेको क्वेसनको
6:15मा प्लेन उड्नुपर्ने टिकट देखाइदिउँ यहाँ छ त, बोर्डिङ पास छ।
बोर्डिङ
6:15मा प्लेन उड्नुपर्ने प्लेन 7:08 नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीज्यूले भन्नुभयो 15 मिनट, 55 मिनट।
मन्त्रीले गरेर मात्रै छैन, त्यो
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम छ नेपालगञ्ज।
वेदरको समस्या पनि छ।
साथीहरू, तपाईँहरू के को लागि
भ्रष्टाचार विरुद्धको अभियान छ नेपालगञ्जमा।
एक एक गरी सोध्ने।
एकजना मात्रै बोल्नु नि।
बर्दिया जिल्लाको सिडिओ, बर्दिया जिल्लाको सिडिओ र नेपालगञ्जको सिडिओ सामु बकाइदा भनेको छ।
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बती चोकमा कार्यक्रमै भएको छ।
तपाईँलाई रको एजेन्ट भन्छन् नि, के छ?
तपाईँको
तपाईँलाई रको एजेन्ट भन्छन् नि, के छ?
जसले भन्छ त्यसलाई गएर सोध्ने।
तपाईँलाई मिडियाले पनि भनेको छ।
तपाईँको मिडियाबाट सुन्यो हामीले।
यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार।
मैले उठाएँ। ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। मेरो ज्ञानबहादुर भने मैले ज्ञानेन्द्र नै भने है, उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ। अहिले चाहिँ नक्कली राजा उनलाई ज्ञानेन्द्र शाही राख्नु भएको छ। यो मैले त्यही भएर ज्ञानबहादुर शाही मात्रै भने तपाईँलाई ज्ञानेन्द्र शाही मैले भन्न चाहेन। तपाईँलाई मेरो प्रश्न के छ भने तपाईँ
भन्नुहोस् न, म जवाब दिन्छु।
तपाईँको परिचय दिनुहोस्, तपाईँको परिचय दिएर क्वेसन सोधिदिनु।
केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन। म बोल्ने हुने कुरा, बोल्न मिल्ने कुरा नै बोल्ने, त्यही भएर छोटो
पत्रकार हो कि होइन?
परिचय सहित क्वेसन सोधिदिनु।
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी पत्रकार
विद्यार्थी हो,
पत्रकार
तपाईँले जसलाई पनि
म कालिका खबरबाट भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
होइन, तपाईँ दादागिरी नगर्नु न, उहाँले सोध्न
तपाईँको क्वेसनको उत्तर म दिँदैछु, सोध्नु न।
तपाईँले अरूलाई प्रशासनको होइन लोकतन्त्रको गणतन्त्रको खुबै पाठ पढाउनुहुन्छ।
तपाईँले के गर्नुभयो भने तपाईँको नाम के हो?
ज्ञानबहादुर शाही।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो?
तपाईँको नाम के पनि छैन क्या? तपाईँले
सर्वप्रथम सुन्नु तपाईँहरू चाहिँ प्रेस कन्फरेन्समा बसेको तपाईँहरू चाहिँ लाइभ भिडियो गराएर अरूलाई देखाउनु खोजिरहेको छु उताबाट।
ज्ञानबहादुर शाही,
यो के हो?
यहाँ के यत्रो पत्रकारहरूले खिचिरहेको छ। तपाईँहरू
मेरो एउटा प्रश्न हो। म पत्रिका होइन, तपाईँले सार्वजनिक फेसबुकमा सबैजनालाई अपिल गर्नुभएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा म आएको। तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटेल बासको तपाईँले कहाँबाट आय स्रोत ल्याउनुहुन्छ तपाईँले देखाइदिनु होला।
सुरेन्द्र भण्डारी
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ सम्बन्ध?
उहाँहरूले तपाईँलाई तलबी रूपमा राखेको
कृपया तपाईँको नाम के हो? तपाईँलाई चिन्दैन।
हजुरलाई
चिन्दैन। ज्ञानेन्द्र शाहीज्यूले यसको जवाफ मलाई दिनुहोस्। मैले मागेर बोलेको, मैले टाइम मागेर बोलेको। तपाईँलाई मैले औलो ठडाउनु पर्ने प्रश्न बसेर तपाईँले होइन, मैले ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु। तपाईँ त्यहाँ बसेर औलो उठाउनु पर्ने होइन दाइ।
यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न सोध्नुहोस्।
मेरो तपाईँको जवाफ दिनुहोस्।
तपाईँको पत्रकार कुन पत्रिकाबाट हो?
म पत्रकार होइन, विद्यार्थी हुँ। तपाईँले फेसबुक
विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन।
अपील गर्नुभएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटेल बासको तपाईँले कहाँबाट आय स्रोत ल्याउनुहुन्छ तपाईँले देखाइदिनु होला।
सुरेन्द्र भण्डारी
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ सम्बन्ध?
उहाँहरूले तपाईँलाई तलबी रूपमा राखेको
कृपया तपाईँको नाम के हो? तपाईँलाई चिन्दैन। ज्ञानेन्द्र शाहीज्यूले यसको जवाफ मलाई दिनुहोस्। मैले टाइम मागेर तपाईँलाई मैले औलो ठडाउनु पर्ने प्रश्न बसेर तपाईँले होइन, मैले ज्ञानेन्द्र शाहीलाई सोधेको प्रश्न ज्ञानेन्द्र शाहीले जवाफ दिनु। तपाईँ त्यहाँ बसेर औलो उठाउनु पर्ने होइन दाइ।
यसो गर्नुहोस् त, तपाईँ एकजनाले मात्र प्रश्न सोध्नुहोस्।
मेरो तपाईँको जवाफ दिनुहोस्।
तपाईँको पत्रकार कुन पत्रिकाबाट हो?
म पत्रकार होइन, विद्यार्थी हुँ। तपाईँले फेसबुक अपील गर्नुभएर
विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा सुरेन्द्र भण्डारी र बालकृष्ण नेपालले तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा
सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ, यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँले
सिए पढ्नुभयो भन्ने कुरा छ होइन? तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट,
उजुर गर्न जानुहोस्, आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस्, उजुर गर्नुहोस्। आइसिआई छ, institute of chartered accountant of India.
अनि तपाईँले अहिलेसम्म चाहिँ कुन चाहिँ भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि।
हेरेको छैन।
ज्ञानेन्द्र शाहीज्यूले राजा ज्ञान
तिमी 27 वर्ष
तपाईँले
नक्कली काम गर्दैन, खुट्टामा नक्कली प्लास्टर लगाएर नक्कली कुरा गर्ने काम गर्नु। के गर्नु? सुर्खेलको खण्डमा के गर्नु?
होइन भने राज्यको विरुद्धमा
कस्तो नक्कली ठुलो कुरा गरेर हुन्छ।
म चाहिँ सुलभ न्युज
होइन, तपाईँ बस्नुहोस् है, तपाईँलाई हामी चिन्दैन, तपाईँ त सरोकार छैन।
सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार
हामी प्रेस मिटमा आएको।
भ्रष्टाचार विरुद्ध तपाईँहरूले अभियान चालिरहनु भएको छ। यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा। दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन, तपाईँ उहाँको को? तपाईँलाई उहाँको को? तपाईँलाई जवाब उहाँले दिनुहुन्छ। यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
मजाले।
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नम्बर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन। अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ। यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँहरूले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरूको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ,
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
मेरो
प्रचण्ड किन भन्छ?
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ भन्दा प्रचण्डको कुरा मलाई सोध्ने, म प्रचण्डको छोरो हो मलाई सोध्नलाई, म प्रचण्डको छोरो हो र भने प्रचण्ड किन भन्छ? मलाई प्रचण्डले पठाएको हो।
यसलाई बिस्तारै गरौँ।
आफू बाहेक देशमा यो देशको भ्रष्ट नालायक हो।
Please subscribe to Get channel for more technology videos. Thanks for watching. Loves all God and take care.